साथीहरू, तपाईहरु हेर्न सक्नुहुनेछ हाम्रो माइती घरको काँक्रा कति। अनि छोरीले काँक्रा समाएको घरमा लग्ने, अनि घरमा लग्ने।
हेलो साथीहरू, सम्पूर्णमा मेरो नमस्ते। सबैजनालाई ह्याप्पी दसैँ भन्न चाहन्छु। आज दसैँको टिका एकदमै रमाइलो गर्नुभएको होला हजुरहरूले पनि है, हाम्रो पनि रमाइलै भयो। साथीहरू, म चाहिँ अहिले माइत जान लाग्छु अनि 3:30 भइसकेको छ। म जाने भनेको त बिहानै हो, दिन गर्न माइत जाने भनेको। अब के गर्नु, घरमा एक्लै भएपछि यस्तो हुँदो रहेछ कि यस्तो हुँदो रहेछ कि है, भने टाइममा माइत जान नि पाइँदैन। बिचरा घरमा माइतीमा बुवा एक्लै निराश भएर बस्नुभयो होला, कस्तो मन दुखेको कि मेरो है। अब घरबाट छोडेर आऊँ भने पनि फुपूहरू आउनुहुन्छ, छोरीबहिनीहरू आउनुहुन्छ, पठाउने मान्छे हुँदैन। बुवाले अब त्यति थाहा पाउनुहुन्न नि त, अब बुहारी भएको जस्तो छोरा मान्छेलाई थाहा हुँदैन। चट्टकै छोडेर आऊँ भन्ने पनि त्यस्तो भएन। आउने भनेर सत्या बेला अब फुपूहरू दिदीहरू सबै आउनुभयो, अनि अब छोरीबहिनी आएको बेला छोडेर आउने कुरा पनि भएन। ठिकै छ, के गर्नु त, अब अर्काको घरमा गइसकेपछि यस्तै हो, बुवाहरूलाई पर्ने भनेको समस्या यही नै हो। अब सबैतिर सोच्नु पर्यो है। अनि साथीहरू, म माइतीको घर नजिकै आएर म भिडियो स्टार्ट गरेको छु अहिले है। बुवाले धेरैचोटि भइसक्यो फोन हानेको हानी गर्नुभयो, तर एकदम मेरो कानमा केही छैन, मेरो कानको सुन हराएको छ। मकै भाँच्ने क्रममा मेरो कानको सुन हराएको छ, त्यही भएर मैले केही लगाएको छैन है। साथीहरू, यस्तो छ। अनि हाम्रो म माइती घर नजिकै आएको छु। बिचरा छोरी आउँछ भनेर कति खुसी हुनुभएको होला बुवा। अझ अलि टाइममै आएको भए है, बिहानै बुवाको हातबाट टिका लाउनु पाएको भए म पनि खुसी हुन्थ्यो होला। के गर्नु, बाध्यता, अब एक्लो भएपछि यस्तै हो, बाध्यता हुन्छ। अनि साथीहरू, म अब माइत गएपछि भिडियो बनाउने छु है त।
साथीहरू, तपाईहरु हेर्न सक्नुहुनेछ हाम्रो माइती घरको काँक्रा कति धेरै फलेको छ, कति धेरै फलेको छ। जति खाए पनि खाइरहँ जस्तो लाग्ने क्या। अनि त्यस पछाडि यहाँनिर सिमी पनि कति धेरै फलेको छ है, कस्तो फलेको छ। अनि मलाई बुवाले फेरि त्यहाँनिर काँक्रा पनि टिपिदिइराख्नु भएको के, धेरै खाले छोरीले भनेर। काँक्रा फेरि म अचम्म मन पराउने, हेर्नु त कस्तो राम्रो काँक्रा फले आमा। बारीभरि पुरै काँक्रा लाउनु भएको रहेछ आमाले। अनि काँक्रा त जति खाइने फल्या के, हरियो हरियो सानो सानो कस्तो राम्रो फलेको। अनि सिमीहरू पनि कस्तो राम्रो फलेको छ है। अझ तल ठेलातिर त फले छैन, माथि माथितिर त कस्तो फले, एकदमै फलेको छ। अनि यहाँनिर चाहिँ बुवाले करेला टिप्दै हुनुहुन्छ, उतातिर देखिनु भएको छैन, मैले उता ऊ त्यहाँनिर हुनुहुन्थ्यो, मैले देखाउन सकिनँ। अनि हेर्नु त साथीहरू, यो माटे आमा कति राम्रो छ के। साँच्ची तपाईँहरू यदि फिल्म खेल्न चाहनुहुन्छ भने यहाँ आएर फिल्म खेल्न सक्नुहुन्छ। यस्तो राम्रो सिन छ कि, यस्तो राम्रो सिन छ कि है, कस्तो राम्रो छ कि। अनि छोरीले काँक्रा समाएको घरमा लग्ने, अनि घरमा लग्ने भनेर त्यहाँ बुवाले धेरै सताइदिनु भयो। अनि हामी चाहिँ घरमा लग्ने काँक्रा यत्रो टिपेर बनाउनु भयो। सहर बजार भएको भए कति धेरै बिक्थ्यो होला है यो काँक्रा। गाउँको ठाउँ के गर्नु साथीहरू, बिक्दैन, त्यस्तै खाने है। अब नखाएको चराले खान्छ। अनि म आएर चाहिँ यति धेरै खाएको अनि लगेको है साथीहरू, नत्र खाने मान्छे कोही हुँदैन माइतीमा। आमा बुवा हुनुहुन्छ अनि अब त्यति धेरै खानुहुन्न नि त, त्यसैले मैले मात्रै खाएको। अनि मैले हाम्रो माइतदेखि हाम्रो माउली गाउँतिर देखाइरहेको छु है, सबै वारिपारिको सिनहरू देखाइरहेको छु, हेर्न सक्नुहुनेछ तपाईँहरूले। अनि म चाहिँ आज घर जान लागेको छु। यस्तो राम्रो माटो फले नि है साथीहरू।